भारतको राजधानी दिल्लीमा पनि मनाइयो भव्य रूपमा 2570औं बुद्ध जयन्ती। नेपाली राजदूतावासमा भव्य कार्यक्रमको आयोजना। भारतमा बसोबास गर्ने नेपाली समुदायले 2570औं बुद्ध जयन्ती भव्य रूपमा मनाएका छन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबारे समय समयमा फैलाइने भ्रमका बीच दिल्लीस्थित नेपाली राजदूतावासले सत्य तथ्य उजागर गर्न निरन्तर सांस्कृतिक तथा जानकारीमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै क्रममा दिल्लीस्थित नेपाली राजदूतावासमा विशेष कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाइएको हो। नियोग उपप्रमुख डाक्टर सुरेन्द्र थापाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा राजदूतावासका अधिकारीहरू, विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू, बुद्ध धर्मावलम्बीहरू तथा भारतीय समुदायहरूको उल्लेखनीय सहभागिता रहेको थियो। दीप प्रज्वलनसँगै सुरु भएको कार्यक्रममा भगवान बुद्धको जन्मस्थल पवित्र लुम्बिनीको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्व झल्काउने परिचयात्मक भिडियो प्रस्तुत गरिएको थियो। भिडियो मार्फत लुम्बिनी विश्वभरका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको सन्देश प्रवाह गरिएको थियो। समारोहमा सहभागी बौद्ध भिक्षुहरूले भगवान बुद्धका उपदेशहरूको सार प्रस्तुत गर्दै शान्ति, करुणा र मानवताको मार्ग अपनाउन आग्रह गरे। उनीहरूले बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनी सम्पूर्ण बौद्ध धर्मावलम्बीका लागि अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थल भएको उल्लेख गर्दै जीवनमा एकपटक लुम्बिनी भ्रमण गर्ने चाहना प्रत्येक बौद्ध अनुयायीहरूको रहने गरेको बताएका थिए। कार्यक्रममा भगवान बुद्धले प्रतिपादन गर्नुभएको पञ्चशील सिद्धान्तका बारेमा पनि चर्चा गरिएको थियो। झुट नबोल्ने, चोरी नगर्ने, हिंसाबाट टाढा रहने, मदिरा तथा नशालु पदार्थ सेवन नगर्ने लगायतका शिक्षाले मानव जीवनलाई अनुशासित, शान्त र सुखी बनाउने सन्देश दिइएको थियो। कार्यक्रममा सहभागीहरूलाई ध्यान अभ्यास समेत गराइएको थियो। समारोहलाई सम्बोधन गर्दै नियोग उपप्रमुख डाक्टर सुरेन्द्र थापाले बुद्धका शिक्षा आजको विश्वका लागि अझ सान्दर्भिक बनेको बताउनुभयो। उहाँले भगवान बुद्धले विश्वलाई शान्ति, सहिष्णुता र मानवताको मार्ग देखाएको उल्लेख गर्दै बुद्ध जन्मिएको पवित्र भूमि लुम्बिनी नेपालको गौरव मात्र नभई सम्पूर्ण मानव सभ्यताको साझा सम्पत्ति भएको बताउनुभयो। कार्यक्रमपछि संक्षिप्तमा कुरा राख्दै डाक्टर थापाले बुद्धले दिनुभएको ज्ञानलाई धेरैभन्दा धेरै मानिसमा फैलाउन सकियोस् भन्ने उद्देश्यका साथ दूतावासमा कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
नमस्कार। आज यस नेपाली दूतावासमा हामीले बुद्धको जीवनसँग सम्बन्धित तीनवटा महत्त्वपूर्ण घटनालाई लिएर जुन बुद्ध पूर्णिमा मनाइन्छ त्यसलाई मनाउने क्रममा यहाँ रहेका नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू र भारतीय जनता र उहाँहरूका प्रतिनिधिहरू, विभिन्न संस्था प्रतिनिधिहरू हामीले बोलाएर आज एउटा कार्यक्रमको आयोजना गरेका थियौँ। र हाम्रो उद्देश्य चाहिँ बुद्धले जुन दिनुभएको ज्ञान मार्ग थियो, जुन ज्ञान दिनुभएको थियो, त्यो चाहिँ सकेसम्म बढीभन्दा बढी मान्छेलाई चाहिँ हामीले स्प्रेड गर्न सकौँ र उहाँ मार्फत चाहिँ अरूमा पनि जाओस् भन्ने चाहना राखेका थियौँ। त्यसै बमोजिम हामीले आजको कार्यक्रम गरेको थियौँ र आजको कार्यक्रममा केही बुद्धिस्ट मङ्कहरू पनि आउनुभएको थियो। उहाँ मङ्कहरूले मेडिटेसन पनि गर्नुभयो, बुद्धको ज्ञानको बारेमा प्रकाश पनि पार्नुभयो र बुद्धिस्ट मन्त्र च्यान्टिङ कार्यक्रम पनि गर्नुभएको थियो र यो कार्यक्रम गरेर हामीले आजको कार्यक्रम मनाएको छौँ। र नेपाली दूतावास नयाँ दिल्ली जहिले पनि बुद्धिज्मलाई इन्डियामा कसरी प्रमोट गर्न सकिन्छ अथवा बुद्धिज्म र इन्डियाको बिचमा, नेपाल र इन्डियाको बिचमा बुद्धिज्म कसरी कनेक्टेड लिङ्क हुन सक्छ भन्ने कुरामा सचेत रहेर चाहिँ त्यसलाई हामीले प्रमोट गर्ने कुरा गर्छौँ। र त्यसो भन्दै गर्दा चाहिँ जुन बुद्धिस्ट सर्किट छ, बुद्धिस्ट सर्किटलाई पनि कसरी प्रमोट गरेर बढीभन्दा बढी टुरिस्टहरू चाहिँ नेपालको लुम्बिनीमा ल्याउन सकिन्छ अथवा नेपालमा रहेका अन्य स्थानहरू, चैत्य गुम्बाहरू, चाहे ती बौद्धनाथ हुन्, चाहे स्वयम्भू हुन्, चाहे चाहिँ मुक्तिनाथ हुन्, जहाँ बुद्धिज्मका हिसाबले महत्त्वपूर्ण छन्, ती स्थानमा चाहिँ भारतीय पर्यटकहरू, तीर्थालुहरूलाई तान्न सकियोस्। त्यसका अलावा विदेशबाट बुद्धिज्मलाई मान्ने र बुद्धिज्मप्रति चाहिँ आस्था भएका जुन विदेशी नागरिकहरू जुन भारतमा आउँछन् उनीहरूलाई चाहिँ कसरी नेपालमा लान सकिन्छ अथवा पठाउन सकिन्छ अथवा उनीहरूलाई नेपालमा घुम्ने वातावरण बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ हामी सचेत भएर विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका हुन्छौँ। र म अन्तमा के भन्न चाहन्छु भने जुन बुद्धले दिनुभएको पञ्चशील मार्ग जुन थियो, पञ्चशील ज्ञान थियो अथवा जुन मध्यम मार्ग थियो, ती हामीले पनि आफ्नो जीवनमा अपनाउन सकौँ र हामी सबैको जीवनमा शान्ति छओस् भन्न चाहन्छु। Thank you very much.